नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनको प्रयोजनका लागि दल दर्ताको समय सकियो। ठूला साना राजनैतिक दलहरू आयोगमा सूचीकृत। माओवादी केन्द्र र लोसपाद्वारा संयुक्त रूपमा दल दर्ता। नागरिकता विधेयक फिर्ताबारे राष्ट्रपतिबाट प्राप्त पत्र प्रतिनिधि सभामा पेश। सांसदहरू पक्ष र विपक्षमा उत्रिए। विधेयक जस्ताको तस्तै अघि बढाउने सत्ता गठबन्धनको निर्णय। र काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई स्थानीयले अवरोध गरेपछि बञ्चरेडाँडामा तनाव। प्रहरीले गर्यो 5 राउन्ड हवाई फायर। अब समाचार विस्तारमा। निर्वाचन आयोगले तोकेको समयभित्र सबै राष्ट्रिय पार्टीहरूले चुनावका लागि दल दर्ता गरेका छन्। आजै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाले संयुक्त रूपमा दल दर्ता गरेका छन्। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन प्रयोजनार्थ आज मंगलबार निर्वाचन आयोग पुगेर दुवै पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका हुन्। नेपाली कांग्रेसले पनि आजै आयोगमा दल दर्ता गरेको छ। उपसभापति धनराज गुरुङ, मुख्य सचिव कृष्ण प्रसाद पौडेल सहितको टोली निर्वाचन आयोगमा पुगेर दल दर्ता गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाउनु भएको नागरिकता विधेयक सम्बन्धी पत्र प्रतिनिधि सभामा पढेर सुनाइएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाका सचिव कर्बिनाथ योगीले राष्ट्रपतिका तर्फबाट सचिव यादव प्रसाद कोइरालाले पठाएको पत्र पढेर सुनाउनु भएको हो। सन्देशसहित फिर्ता भएको विधेयकका विषयमा यतिबेला सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। सत्तारूढ गठबन्धनले नागरिकता विधेयक जस्ताको तस्तै अघि बढाउने निर्णय गरेको छ। राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि साझा धारणा बनाउन आज गठबन्धनको बैठक बसेको थियो। बैठकले दुवै संसदले पास भएको विधेयकलाई जस्ताको तस्तै अघि बढाउने निर्णय गरेको बुझिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँबाट फोहोर बोकेर गएको गाडीलाई अवरोध गरेपछि बञ्चरेडाँडामा प्रहरीले केही सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरेको छ। फोहोरको गाडी लिएर अगाडि बढ्न खोज्दा स्थानीयले अवरोध गरेपछि प्रहरीले अश्रु ग्यास हानेको थियो। त्यसपछि स्थानीय बासिन्दाले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेपछि हवाई फायर गर्नु परेको काठमाडौँ प्रहरी प्रवक्ता प्रमुख उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरणको कार्यलाई निरुत्साहन गर्न भन्दै वैदेशिक व्यापारमा वस्तुको मूल्य जाँचेर मात्रै सटही सुविधा उपलब्ध गराउन बैंकहरूलाई निर्देशन दिएको छ। आयात तथा निर्यातको व्यापारको माध्यमबाट हुन सक्ने सम्पत्ति शुद्धिकरणको कार्यलाई निरुत्साहन तथा नियन्त्रणका लागि उक्त निर्देशन दिएको केन्द्रीय बैंकले जनाएको छ। वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्य पर्फर्म इन्भोइस डकुमेन्ट वा डकुमेन्टमा उल्लेख भएको मूल्यबीच तुलना गरेर मात्रै सटही सुविधा प्रदान गर्न निर्देशन दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको तेस्रो दिन आज मंगलबार दोहोरो अङ्कले घटेको छ। आज नेप्से 24.83 अङ्कले घटेर 2041.06 बिन्दुमा बन्द भएको छ। सोमबार नेप्से 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज कारोबार रकम भने वृद्धि भएको छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।